के हो टुटी भनेको? के हो टुटी भनेको?
बच्चा त झिक्नु न, त्यो त्यत्रो बच्चा के काम? माउ यत्रो छ।
आज आमामा चिलो भने बर्बाद। आज चाहिँ हामीले यहाँ महलाई गोडमेल गर्दैछौँ। मौरीको मह निकाल्नु भनेको मह त जिरो रहेछ। मम्मीले चाहिँ यहाँ निकाल्दै हुनुहुन्छ गाइजहरू।
उता जा, त्यहाँ म किरा मार्छु। उता जा।
खै कहाँ छ किरा? साङ्लै साङ्ला रहेछ। यहाँनिर पनि छ ठुलो साङ्ला चाहिँ यता हो। यहाँ मम्मीले चाहिँ निकाल्दै हुनुहुन्छ मह। मह त रहेनछ, सबै फोस्के।
म लाउला भर्खर चाका लाउँदो रहेछ।
त्यो निकाल्नु हुँदैन थियो त्यति बेला।
त्यो बच्चाको त अनि के त त्यत्रो
बच्चा खायो भने नि के को के रोग निको हुन्छ?
जिउ दुखेको।
जिउ दुखेको? यो मौरीको बच्चा खायो भने चाहिँ जिउ दुखेकोहरू निको हुन्छ अरे गाइजहरू।
निम्ताने जस्तै कति साह्रो मम्मी हेर्नु न यो यस्तो यो। त्यसलाई के भन्छ? काखमा
ओफो यो चाहिँ किचनको हाम्रो खोप्पामा त्यो मौरी मम्मीले गोडमेल गर्दै हुनुहुन्छ।
बाहिर
केही छैन।
त्यो दुई पात चाहिँ निकाल्नु न।
मौरी चाहिँ यसरी काट्नुपर्छ है गाइजहरू। पुरा मम्मी टोपी सोपी लाएर चिल्छ भनेर यहाँ।
तर यो मौरी अलिक खेचा रहेनछ, खासै चिल्दैन।
तर मह नै रहेनछ तर
त्यो सँगलाउँदा जा खोपीमा पस्न आँट्यो।
खोइ
त्यो छेउमा देखेनस्?
ए यहाँनिर रहेछ साङ्ला। यो साङ्लाले चाहिँ मह चाहिँ हामीले मह काटेको, तर मह चाहिँ एउटा पनि रहेनछ है गाइजहरू। यो मौरीको यो पहेँलो पहेँलो छ नि, यो चाहिँ कुट अरे है। फुलहरूकोबाट चुसेर ल्याउँदो रहेछ अनि यसबाटै उयो बनाउँदो रहेछ कि चाका बनाउँदो रहेछ। चाका बनाउँछ होइन यो कुटबाट चाहिँ?
कुटबाट।
ए चाका बनाउनुको लागि पुरा उयो गर्दैछ, बोकेर लिएर छ हाम्रो यो खोपा। यो चाहिँ किचनको है गाइजहरू। ल guys, hello guys, welcome and welcome back to my YouTube channel. अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हाम्रो यसो अलिक फुर्सद त होइन, अनि यहाँ मौरी काट्नु हुँदै थियो मम्मीले, त्यही भएर मैले भिडियो बनाइदिइहालेँ। आज चाहिँ अब घरहरू लिप
मैले त्यो म चाहिँ निक्लेन
म चाहिँ एउटा पनि निस्केन, सबै फोस्के रहेछ, फोस्के बच्चा अलिअलि रहेछ। अनि म चाहिँ एउटा पनि थिएन, अनि भिडियो बनाइदिइहालेको मैले चाहिँ। अब चाहिँ म खानाहरू बनाउँछु, नानाहरू चाहिँ यहाँ घरहरू सफा गर्दै गर्नुहुन्छ। दाईको पनि बिहा आउनु आँट्यो नि त, त्यही भएर। ल काटेको म है, मह चाहिँ खा त।
कति भाग्यमानी सिद्ध म
ए
पढाउनु पर्छ।
चढाउनु पर्छ अरे, चढाउनु
ए यहाँको काट्नु भएको यो भाग्दैन
चढाउनु पर्छ,
मछामामा।
यो
चढाउनु पर्छ,
मम्मीले चाहिँ मछामा चढाएर आउनुभयो, चढाउनु जाँदै हुनुहुन्छ।
त्यो त चढाउनु पर्छ।
चढाइवरी खानुपर्छ हामी।
चिल्ले होला।
यहाँ भेनाजु पनि आइपुग्नु भएको छ, ठिक्क म खाने बेला आइपुग्नु भएछ है भेनाजु पनि।
भेना चाहिँ भाग्यमानी रहेछन्।
भाग्यमा नि
ए खोइ त म त यो त के खालको?
छ त त्यहाँ देखिनस्।
म छैन क्या लागेन
ए म है मह छ,
ए
खस्रो
यो अलिअलि रहेछ
यस्तो धेरै छ मह। अनि
अलिअलि छ म
खाने यहाँनिर चाहिँ
खै मह नै रहेनछ त्यसका बाजे। यहाँ चाहिँ अलिअलि रहेछ है, खाइदिनु पर्यो म पनि।
खाने भेनाजु।
भनेको त्यही भएको मह खाँदै बस्दै गर्छ क्या।
ल म चाहिँ म खाँदैछु है गाइजहरू।
ए अस्ति पानी परेको लागि म खाएछ है।
पानी आएको बेलामा त्यही खाँदै बस्दै गर्छ।
खोइ त नि म त
दामी
त्यही छावा भएको चलाउनु पर्छ। बच्चा पनि सबै हुर्काएको
खाना किन खाने?
छैन त के खाने,
हुर्काएछ बच्चा पनि।
रहेछ।
बच्चा
रोडजना खाए चाका
कति खानुहुन्छ,
जिउ देखेको निको हुन्छ बच्चाले।
अस्तिदेखि
कति खाने तपाईँलाई रोजी रोजी
यहाँ त म त यसरी भन्छ त।
खै
यहाँ त भएको।
ए
भिडियो हेर्दै
म यत्तिकै उनी म छ कि मै म
अनि चाका खाँदै गर्नु।
खिदिमाको
अस्ति काट्नु पर्छ क्या कि क्या
बुवालाई पनि राखिदिनुपर्छ।
अब रश्मिता म खानु, म खानु।
म खाना ए छ
मैमा।
बच्चा खानुपर्छ झन् मेरो राम्रो म भन्दा।
कान्छी लाउँछ बच्चाले।
कान्छी लाउँछ
यसो पनि चलाउँछ नि।
घाँटी नै कस्तो
यो नाना तपाईँको काम हो, मेरो होइन नि फेरि।
जापानी नफुक है, यो कहाँ भेडा।
यसको काम हो यसको।
नानाको मेरो होइन, मलाई कराउनु छैन, मलाई थाहा थियो।
मेरो त यहाँ चाहिँ हाम्रो कुखुराहरूको रजाइ भइरहेको छ यहाँ गाइस।
धान नसुकेर सुकाएको कुखुराहरूको रजाई यहाँ।
अलुवा भन्नु मकै।
त्यो मासु चाहिँ किन नसुकाएको?
ल गाइज, अब म चाहिँ अब बोडीहरू खोज्नु जान्छु तलतिर करेसाबारीतिर। आज बोडीहरू आलुहरू पकाउनु पर्यो होला, करेलाहरू। ए तर्सिने भयो दुम्सी। हाम्रो सुन्तला पाक्नु पाक्नु खोज्दैछ, पाक्नु त होइन, त्यो किराले लागेर चाहिँ, किरा लागेर चाहिँ छिट्टै पाक्नु खोज्दैछ अहिले नै। बोडी पो छ कि छैन हौ, हेर्नु पर्यो। यता तल माछा बारीतिर, माछा पोखरीतिर। ल गाइज, अब चाहिँ म बोडी उयो गरिसकेपछि टिपिसकेपछि देखाउँछु ल हजुरहरूलाई। म यहाँ बोडीहरू टिप्नु खोज्दैछु। हाम्रो यो बोडीहरू चाहिँ अब म टिप्दैछु। ल गाइज, मैले चाहिँ बोडा पनि ल्याइसकेँ। अब चाहिँ म केलाउँदैछु। यो चाहिँ एकदम राम्रो खालको बोडा रहेछ कि, भित्र दाना पनि हुन्छ। यो छिपेपछि पनि यसको चाहिँ हाड नलाग्ने रहेछ। आज चाहिँ बोडी अनि यो करेला रेडी बनाइसकिरहेको छु। करेला अनि आलुको एकदम ग्रेभी बनाएर खानु मन लागिरहेछ, दामी बनाएर खाने आज चाहिँ।
हजुर, ड्रोन ड्रोन
ड्रोन ड्रोन ड्रोन क्या ड्रोन। ल गाइज, अब चाहिँ मैले खाना पकाइसकेँ।
लिएर हिँडिसक्नुभयो होला, लग्नुभयो होला है, लग्नुभयो होला।
घुम्नु गएको अनि लगिहाल्छ नि।
छिल्ले घाम भइसक्यो त्यहाँ बस्नु।
ए अब यहाँ चाहिँ म नाना र म चाहिँ यहाँ धान उठाउनु आँटेको।
उठाउनु
नानाले चाहिँ
त्यत्रो नि भनेको धान भुसै भुस।
अब खाना खानुपर्छ होला यो सबै उठाएर।
खोर बनाउनु पनि प्रेसर छ,
नाना चाहिँ यहाँ उठाउँदै हुनुहुन्छ, म पनि अब नानालाई सघाउँछु।
के गरेर बनाउनु होला?
हजुर
खोर बनाउनुलाई पनि धेरै प्रेसर भयो, म त टाउको दुख्यो।
बनाइसकेन, सरले चाहिँ सघाउँछु भन्दै थियो त नि।
ए त्यो घाँस राख्ने ठाउँ, घाँस खाने ठाउँ, अनि त्यसपछि दुईपट्टि बनाउनु गाह्रो रहेछ। फेरि मल बोक्ने भन्छन्,
अब कहिले मल बोक्ने?
है बुवाले के साह्रो गाह्रो काम हौ। सिराक भिजिसक्नु भएको त फुपू?
छैन नि, मिच्दैछु भिजाएर भर्खर।
मिच्दैछु, धान उठाउनु हुँदैछ त के को मिच्दैछु?
होइन त्यहाँ मिचेर आएको पो हाल्नु होला, बाँकी नै छ कोही।
ए धुलो है धुलो, के गर्ने? खोइ त धोक्रोहरू कति झार्ने माथिबाट, कति झार्ने माथिबाट?
धोको त जानु पर्दैन, पाहुना आउँदैछ।
आज चाहिँ हामी बाख्रा खोल पनि बनाउँदै हुनुहुन्छ पर बाबाले। अब चाहिँ यो उठाइसकेपछि खाना खान्छु म, अनि चाहिँ के के काम गर्छु सबै देखाउँछु, लास्टसम्म हेर्नु होला है गाइजहरू। यहाँ पनि दुलो रहेछ।
लगाइ चाहिँ अहिले चाहिँ हामीले सबैहरू कामहरू गरिसक्यौँ। अब चाहिँ खाना खान्छौँ। ए त रश्मि खोइ त दिनु त, रश्मिता पनि खान्छ। ए रश्मिता लिएर आएको
मसँग त लिएर छु।
आज सालपासीले जाउँ पुग्छ। ए सालपासीले जाउँ भने कफेवा भन्ज्याङ पुग्छ होला अझै। अनि त्यहाँ त खै हिँड्दै हिँड्दै होला, टाढो पो छ त।
अनि कसले गएको छ कि त्यतिकै
कहाँ गएको छ त्यत्तिकै नि,
अथवा नभए कहाँ हिँडेको त?
मान्छे भइहाल्छ नि त्यो जाने। अझ कति हुन्छ
बाँसका अनि यो ठेगान हुनु पऱ्यो, कसले अगाउँथे
होला नि त त्यहाँ गाइडहरू गर्नेहरू। ल अब चाहिँ हामीले खाना खान सुरु गऱ्यौँ है गाइजहरू।
साल पकाउनु त्यत्रो दिन त के लाग्थ्यो?
लाग्छ
कहाँ छ, कताबाट गाडी जान्छ?
हिँड्दै जानुपर्छ अहिले। हजुर गाडी जाँदैन। ल दिनभरि काम गर्दा गर्दा गरेर गलेर गाइज भिडियो चाहिँ गर्नु पाइनँ, दिउँसो के के काम गरेँ। अनि आज चाहिँ अहिले चाहिँ मम्मीले चाहिँ यहाँ राँगाको मासु काट्नु आँट्नु भएको छ।
रश्मिता मलाई दिएन भन्छ।
गाउँमा के अरे मासु काटिराखेको रहेछ, ल्याइदिनु भएको रहेछ। अनि मम्मीले चाहिँ यहाँ काट्दै हुनुहुन्छ। अब म चाहिँ यहाँ खाना बनाउँछु।
खामला रश्मिता
ए